गर्न भएन नि त, अपाच्य हुने कुरा गर्न भएन कि। उनीहरू जेसुकै गरून्, बाल फरेर उनीहरूको मानौ, उनीहरूको शरीर हो, उनीहरू जेसुकै गरून्, उनीहरू जे जे गर्नु मन लाग्छ गरून्, त्यो मतलब भएन। तर अपाच्य हुने गरेर त गर्न भएन नि त। भइसक्यो हुन लाग्यो अरे, धेरै नाटक नगर।
ज्वरो आहा बुबु दिनु हुँदैन भने मम्मी खाने त।
स्पेसल दिन बिहाको दिन चाहिँ आउँदैछ, अब भित्रभित्रै तरिकाले उनीहरूको विवाह एकैचोटि फिक्स भएको छ क्या, त्यो हो सर।
कसको बिहे?
अस्मिताको त्यो हो क्या मेरो कुरा। मलाई नि त्यही भने कि कुरा चाहिँ भएको छैन सर। समाज कति घिनलाग्दो काम गर्नु हुनुहुन्न हो, घिनलाग्दो काम गर्न त्यो उनीहरूले गर्दा असर को कोलाई परेको छ यस्तो नि त बहिनी, जस्तो तिमीलाई असर पर्यो तिमी एक्टिभ हुनु पर्यो नि त, मलाई असर पर्यो म एक्टिभ हुनु पर्यो, म मौन छु तिमीहरूलाई पनि चित्त बुझ्दैन नि त, त्यस्तो हुन्छ क्या साना।
पानी बुबु खाने बुबु खान मम्मीलाई
ल ल नमस्ते बाबु, के त्यस्तो हुन्छ क्या, अनि त्यही भएर हो। अब चाहिँ यो रिम्याच खेल ल, कपाल भुत जस्तो नबना,
कस्तो चाया पऱ्यो यार तातो पानीले यहाँको।
त्यस्तो हो क्या साना। अनि अब लु लु सपना दिदीको बिहामा जाइयो, राम राम केही राम राम केही नबुझे म मात्रै होला यो पापी टिकटक होइन नि सर, हजुरले बुझिन्छ, हजुर अहिले एक दिन गायब भइसक्छ।
भोक लागेर भोक लाग्यो त हो। के खाने? बिस्कुट खाइसक्यो? भोक
अनि
के खाने ल भनेपछि फेरि बिस्कुट तातो पानी खाने, बिस्कुट खाने के त?
हजुरलाई लाग्छ कि लाग्दैन सर? हजुर एकदम बुझ्ने भइसिन्छ। एउटा कुरा हजुरलाई भन्छु ल, मलाई एन्सर दिन्छ ल, इफ म रङ छु भने नि रङ भनेर सजेस्ट गर्छ है।
त्यति लागेन।
हजुरलाई लाग्छ कि लाग्दैन?
कसो त
हजुरलाई हजुर आफ्नो ठाउँमा थाहा छ र मलाई हजुरको मेरो मानव केही कुरामा क्ल्यास भयो, हजुरलाई पनि थाहा छ हजुरको अहमता या जेसुकै कुराले हजुरले चाहिँ आफ्नो घमण्ड छोड्नु भएको छैन, तर भित्री मनमा चाहिँ थाहा छ मैले यो काम चाहिँ गलत गरेको छु, यो काममा चाहिँ यस्तो थियो है भन्ने। अनि हजुरलाई मैले एक कुरो हजुर गलत नहुँदा नहुँदै पेलेको पेले पेलेको पेले पेलेको पेले गर्ने, अनि हजुर कतिसम्म टलरेट गर्न सकिन्छ मलाई भन्छ त। अनि त्यसपछि फ्यामिलीमा जाने, टर्चर दिने, मेन्टली इल बनाउने, ठुलो कुरा गर्ने, कतिसम्म सहन सकिन्छ भन्नु त? न्यायिक प्रक्रियामा पुगेर आइसकेपछि नि भन्छ त।
हेर त फोन आयो होला।
एकदमै धेरै टर्चर भएन र, एकदमै धेरै मेन्टली अनि मान्छेलाई बरु के सर च्वाट्टै काटेपछि दुख्दैन, घिची घिची बनाएपछि त दुख्ने हो नि त।
बत्ती बले जानु तल।
म पनि प्यार प्यार बोलेर मैले पनि एकदमै अनि जस्तो हजुर हुनुहुन्छ मानौँ हजुरको गेस्ट खुलिरहेछ, म कसैको गेस्टमा गएर बस्नै नहुने भन्ने हुन्छ? मैले कुरा पो गर्न भएन, मैले कुरा त सुन्न पाएँ नि, मेरो कान छ, कुरा पनि गर्न पाइयो, गलतलाई गलत सहीलाई सही त भन्न पाएँ नि मैले। उनीहरूले गरे चमत्कार, हामीले गरे चाहिँ बलात्कार, यो नै हुन्छ।
मम्मी आउने बेला भयो।
उनीहरूले गर्दा चाहिँ चमत्कार अनि हामीले गर्दा चाहिँ बलात्कार भन्ने हुन्छ? हुन्न नि। लसमा बस्यो यत्रो धेरै कमन सेन्स लाएर कम पुरा इक्जाम्पल दिदी गरेँ र पनि हजुरले बुझ्दैन भने त मैले के हो, यत्रो बुझ्ने मान्छेले।
म बाफ्रे दिनभरिमा फोन गरेको गरेको छु, मेरो छोरो एक्लै छ भनेर, अनि तिमी त फोनै उठाउँदिनौ, अनि फेरि फोन काटिदिएको पनि हो दुईचोटि।
दुनियाँ त बुझ्न कहाँ सकिन्छ र त, सकिन्न नि। दुनियाँ बुझ्न गाह्रो छ हेर्छु, गाह्रो चाहिँ। तर कस्तो छ भने अति भयो, मलाई do and die गर्न मन छ, कसम भनेको do and die गर्न मन छ, अनेस्टली भने मैले। हो, do and die एकदमै एकदमै साँच्चै भने।
एकदम के त्यो एकदम धेरै यो त्यो ठुलो गरेर त्यो आफूलाई त फेरि उनीहरूलाई थाहा हुनुपर्छ नि त, पल पलमा यस्तो गर्न मिल्दैन, यो होइन, धेरै भयो क्या। भोइस बनाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ, अनि सङ्गठन दर्ता गरेको छ, दुनियाँ गरेको, के हेर्नु नि त जति बेला पनि।
खा बिस्कुट पनि खाएँ भने।
उपमा नाम दिन पाइन्छ कसैलाई? मैले कसैलाई उपमा नाम दिएको छु? दिन पर्यो भने त कडै दिन्छु। एउटा भिडियो पोस्ट गरेको छु, भोलि फेरि एउटा भिडियो पोस्ट गर्छु, पर्सि एउटा गर्छु, लास्ट दिन चाहिँ प्रमाणसहित पोस्ट गर्छु। त्यो दिन थेग्न सक्नुहोस्। छिस छिस दिइरहेको छु, एकैचोटि बम ब्लास्ट गरिदिन्छु कि एउटा कि वार कि पार आए आप गए झटारो, झटारो भइसकेको त झटारो हानिसकेकोलाई कति आफूले नुनु कडा दिनुहुन्न, नर्मल ठिक छ, ठिक हुन्छ। दुनियाँको सबैको औषधि हुन्छ, डिप्रेसनको शिकार भएका कति छडाको औषधि हुँदैन, त्यो त हुँदैन।
कसरी फोन काट्यो? फेरि लुगाले फोन काट्यो।
ओइ आज मैले दिन जित्ने दिन हो केटी।
के रे?
मनमा यति धेरै छ नि, तर के गर्नु। भन्नेको मुख थुन्न मैले क्यारी सकम्ला भन्ने के थियो एउटा गीत, त्यस्तै यस्तै छ जिन्दगी। साथीभाइ दिदीबहिनीहरू के छ खबर हजुरहरूको, के के पाक्यो? 5:30 भयो, मैले पकाउने होला। यस्तो छ हेर्नु, सामाजिक सञ्जाल चलाउनुहुन्छ, सङ्गत गर्ने बेला विचार गरेर पर्नु होला। मैले यो भन्दै गर्दा तँलाई त यस्तो ट्याग लागेछ, तैँले यस्तो भनिस् भन्नुहुन्छ, आउला समय होइन, त्यसलाई पनि प्रमाणित गर्ने। तर मेरो आफ्नो भोगाई सबै कुरा कसैले भन्दैमा म रङ र कसैले भन्दैमा राइट भन्ने पनि हुँदैन। आफ्नो आत्मालाई पनि थाहा हुन्छ म कस्तो छु, म कहाँसम्मको छु भन्ने कुरा। आफ्नो अनुहार ऐनामा हेर्दा आफूलाई हिंताबोध र लज्जाबोध नहोस् होइन, त्यति भएपछि त पुग्छ। तर कस्तो हुँदो रहेछ भने यो सञ्जाल चाहिँ एकदमै राम्रोको लागि राम्रो भयो, तर नराम्रोको लागि नराम्रो भयो। मैले सर्टेन मान्छेसित आत्मीयता जोड्ने ट्राई गरेको थिएँ, त्यो पनि असफल भएँ। अहिले सर्टेन हुनुहुन्छ एक दुईजना, त्योलाई चाहिँ म लङ लास्टिङ लान्छु भन्ने मेरो एकदमै भरपुर प्रयास हुन्छ। मबाट कसैको गोपनीयता भङ्ग नभएको कारणले गर्दा अहिले आज म यति धेरै हेपाई खान बाध्य भए हो। मेरो ठाउँमा अरू कोही मान्छे हुन्थ्यो भने सायद आज त्यो मान्छेले गोपनीयता भङ्ग गरेर होइन उसको त्यो संसारै बाहिर निकालिदिन्थ्यो होला होइन। तर मैले त्यो चाहिँ गर्न मेरो नैतिकताले नदिएको कारणले गर्दा यत्रो महिनासम्म मैले गाली बेइज्जतीदेखि लिएर दुनियाँ उपमा खाएकै हो। लाइभमा बसेर दुई चारजना गेस्टमा राखेर पड्केर पनि मैले गरेकै हो होइन, मैले सुनेकै हो होइन। मैले कसैलाई गेस्टमा राखेर फल्नीलाई गाली गर्नु, फल्नीका विचार राख्नुहोस् भनेर मैले कहिले पनि राख्दिनँ। किन राख्दिनँ भन्दाखेरि मेरो कारणले गर्दा मेरो कुरामा अरूलाई किन मुस्नु, अरू उसको नजरमा अरू किन नराम्रो हुनु हो, उहाँहरूले राम्रो सजेसन दिनुहुन्छ होला, किन नराम्रो बनाउनु, मलाई एक दिन दुई चारजनाले सपोर्ट गर्नु भनेर किन देखाउनु, दीर्घकालीन उहाँहरूलाई असर पर्छ, तँ त यस्तै होइनस् भन्ने असर पर्छ। भोलि कसको जत्था कसको झुन्ड कहाँनिर उम्लेको हुन्छ, उहाँहरूले भोलि सहन पनि नसक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ मैले कसैलाई गेस्टमा लिएर तपाईँहरूको विचार राख्नुहोस् भन्न मैले चाहिँ नसकेको हो। कुनै भोलिका दिनमा यो साम्य भइसके पछाडि बसेर मजाले संवाद गर्ने दिन पनि आउँछ, तपाईँहरूका कुरा राख्ने इन्डाइरेक्ट रूपमा राख्ने दिन पनि आउँछ होइन। तर सामाजिक सञ्जाल चाहिँ एउटा यस्तो प्लेटफर्म भइदियो मेरो लागि, त्यो एकदम दुःखदायक के, यतिसम्म दुःखदायक कि हो राम्रो मान्छे पनि भेटेको छु मैले, आमा पनि पाएको छु, दिदीबहिनी पनि पाएको छु, तर यो पाउनुभन्दा अगाडिको जुन मैले भेटेँ नि आफ्नो परिवार त्याग्नेसम्मदेखि लिएर म त्यो कन्डिसनमा हुँदा पनि, तर त्यो मान्छेलाई मान्छे बनाउन सकिनँ। अहिले मेरो नजिकै भएका मान्छे पनि मबाट टाढिनु भएको छ, किन भन्दाखेरि म अलिकति कमजोरपन देखाइदिनाले मदेखि टाढिनु भएको छ। त्यसमा पनि कस्तो आत्मगलानी फिल हुन्छ।
म नै गलत हो कि मनमा त्यस्तो फिल हुन्छ, तर होइन म यहाँनिर राइट छु, तर के गर्नु, मेरो पनि बाध्यता छन्, मेरा पनि परिस्थिति छन् भनेर म मौन छु। तर मौनताको बाँध पनि कतिसम्म साध्ने भन्ने रह्यो। कसैसित बोल्दैमा कसैसित हाँस्दैमा पनि लालछना र ब्लेम लगाइयो। सामाजिक सञ्जाल यतिसम्मको हुन्छ नि निर्दयपूर्ण भयो कि त्यसलाई त्यो मैले व्यक्त गर्नै सक्दिनँ के। त्यो मैले तपाईँहरूलाई एउटा कथा भने जस्तो, कहानी भने जस्तो लाग्छ होला, तर कसैका लागि राम्रो चिताउनु, कसैलाई राइट वे लिएर जान्छु भन्नु मेरो लागि एकदम दुःखदायक भयो क्या, एकदमै दुःखदायक भयो। सबैभन्दा राम्रो त सामाजिक सञ्जालबाट आउट हुनु, तर सकिँदैन, किन किन नराम्रो नसा लाग्यो। होइन सर, सामाजिक सञ्जालबाट आउट हुनलाई मलाई एकदमै म ट्राई पनि गरेको, एउटा आइडी पनि मैले हुने गरेँ। म एकदमै एक दिनको इन्सिडेन्ट कस्तो भयो भनिन्छ भने, म एउटाको ब्रडमा बसेको थिएँ, तर उहाँले पनि कसैको नाम पनि लिनु भएको छैन।
पुकु ठिक छ। पुकु
देविका शान्त छे, देविका सुनिछ दिदीका कुरा
यो बडी बुकु कराएर बसिन् बोकेर बर्थडे गिफ्ट खोइ हामीलाई त त्यस्तो टिकटकमा हान्ने होइन।
कहाँ फेरि,
त्यो चुप्लाई बसेको
अनि त्यो फेरि कसको कुरा धार्मिक कुरा।
तिम्रो बर्थडे गिफ्ट खोइ पुकुले भने होइन,
अनि के भन्छ अरे, बसेको जहिले पनि म कसैकोमा बस्न नपाउने, म कसैसित साथी बन्न नपाउने, म कसैसित सुन्न नपाउने, त्यो त होइन नि त।
आइसक्यो हाम्रो बर्थडे गिफ्ट, खै तिम्रो? ओहो दिन्छु। ओइ मैले टिकटकमा गिफ्ट चाहिँ नहाने, मलाई मन पर्दैन,
त्यही भएर मैले प्लेटफर्म छोड्न हुन्न भनेर मैले डिएक्टिभेटै गरेको।
दिने हो म।
मेरो सबै भिडियोहरू कम्युनिटी गाइडलाइन्स गरेर त्यो कति मात्रै भिडियोहरू आयो,
बर्थडे अर्को वर्ष मैले अस्ति खोजिरहेको थिएँ तिमीलाई।
पछि मैले 7 दिन पछाडि डिएक्टिभेट गरेको।
के छ, सन्चै छ?
फेरि पनि यो बिचमा पनि म ब्याक नै जान्छु अब भन्दै सोचेँ, तर मौनता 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 पनि अतिविधि भयो त, धेरै नास यस्तै हो।
त्यो भोकि उसलाई कराइरहेको थिएँ।
तर मान्छेहरू फेरि त 3 विन स्टिक लैदिए।
पुकुलाई जिस्काएको क्या बर्थडे गिफ्ट खोइ भनेर पुकु आयो। पुकुले सिधै
को यहाँ आएर ल है ल के भयो भनेको थिएँ, मैले गाली गर्छिन् भनेर इग्नोर गरेको थिएँ। हजुर त टलरेट गर्न सक्नुहुन्छ, बोल्न सक्नु, म त सक्दिनँ हजुर, गाह्रो छ यस्तो सर।
पुकुलाई नसुनाउने भन्दैौ न, पुकुलाई नसुनाउने भनेर।
यो टलरेट गर्न पनि मेरो मनस्पटलमा के छ, मैले के भोगिरहेको छु, मैले दिनदिनै के गुजारिरहेको छु भन्ने कुरा एक्सपोज नभएर पनि त हो नि त सर। मैले एक्सपोज गर्ने ठाउँ नपाएर पनि त हुनसक्छ नि, होइन र?
यो भो नकाउ छोडिदियो चुप्लाई। यहाँ टिकटकमा कराएर केही पनि हुँदैन, टिकटकमा मान्छेलाई सुनाएर केही हुँदैन,
त्यो
कामै छैन टिकटकमा मान्छेलाई जस्टिफाई दिएर। कसम हो, हावा मान्छे एउटा काम सुनाउँछ, यिनीहरूलाई न्याय दिने नि होइन। म त भाडमै गएको टिकटक।
के भनेर चुप्प लागेको म बहस कसैलाई मनको बहस कसैलाई नगरे गर्दिनँ, तर त्यही भएर नि त हो नि हजुरलाई म हल्का हुन्छ यसो भन्दा। अरे दिदी तपाईँ ठिक हुनुहुन्छ अरे, हजुरलाई लागेको ठिक हो नि त नानी। कति धेरै ब्लेम लाग्यो नि ममा। मैले त म साँच्चै भन्ने भने नि म त्यो ठाउँमा हो अप्ठ्यारो परेको हो, नाइ म भन्दिनँ, फसेको हो त्यो नाइ म भन्दिनँ।
सानो सानो मोमो खानुहुन्छ हुन्न भनेर सोध त।
म अहिले पनि भन्छु, प्लेटफर्ममा पनि भन्छु, मैले सम्बन्धित ठाउँमा पनि भनेको छु, तर मैले लिएको छैन। त्यो हो नि त कुरा। किन सबैको साथ चाहियो पुकु? यस्तो हो, एउटा सन्तानको आमा हो, सन्तान छन्, परिवार छ। हरेकचोटि मलाई ड्र्याग गर्दै गर्दा परिवारदेखि लिएर फोन गरेर थ्रेटन, बच्चालाई माथि ब्लेम, हरेक कुरा आउँदा त राम्रो लाग्दो रहन्छ क्या।
नजिकै छेउ त त्यस्ता बच्चालाई समात्दा त म त गएर आगो यस्तो सलाई कोरेर आगो लगाइदिन्थेँ।
हजुरको रङ
तिम्रो दम हुनु पर्यो नि, लाइभमा बसेर भुट्यौ
एकहोरो उताको कुरा सुन्दा हजुरको रङ हुन्छ, बोल्नुपर्छ अरे। बोल्छु म, एउटा पार्ट हालेँ, अब अर्को पार्ट हाल्छु, एकचोटि बम ब्लास्ट गर्ने पार्ट हाल्छु। सक्यो, जान पऱ्यो मामा घर जान्छु।
गएर गएर भुताल्न सक्दिनौ।
किन मैले भुताल्नै पर्दैन कि, समयले रुवाउँछ कि नानी, मैले रुवाउनै पर्दैन के, समयले रुवाउँछ। हेर्दै जाऊ सबैजना 137 जना हुनुहुन्छ, मलाई रुवाउने मान्छेको नि मेरा आँसुले यस्तो भतभती पोल्छ नि, त्यो मलाई मात्रै थाहा छ क्या। मैले रुवाउनै पर्दैन, समयले लाउँछ। मैले गलत गरेको छु म रुनुपर्छ।
मैले एक कुरो, मैले भगवान्, मैले पशुपतिनाथसित अहिले पनि भने म गलत छु भने म रुनु पर्यो, होइन भने मलाई रुवाउनेलाई मेरो चौगुना मैले गरेको छु भने मलाई चौगुना देऊ, होइन भने चौगुना फिर्ता गरिदेऊ, त्यति हो।
देखिरहेको छु त अनि अहिले पीडा भित्रभित्र गुम्सिएर भित्रभित्र तडपी तडपी देखिरहेको छु त, किन कराइबस्यो तारा? Thank you ma'am.
अनि सम्बन्ध पनि कतिजनासित प्रगाढ बनाउने क्या, खोइ देख्दिनँ त, अटल सम्बन्ध एउटा पनि देख्दिनँ, गोपनीयता कोही सम्बन्धको राखेको देख्दिनँ, यी कानले सुनेका कुरा हुन्। खोइ हामीबाट कसैकै गोपनीयता भङ्ग हुँदैन नि त, भएन नि त आफूलाई एक करोड चरित्र हत्या गरिरहँदा पनि। तर अब गर्छु, अब चाहिँ गर्छु। चमेली गएर सोध, तेरा बाजे त यहाँ फेक आइडी लिएर आइस, फेरि माइन्ड डाइभर्ट गर्न किन आउने? त्यही भएर त हेप्छन् नि रे, हो नि। कता होइसिन्छ हजुर? आइपुग्छ कि पुग्छ छैन?
बुबु हुन्छ रे, हुन्छ बुबु।
चमेली उताबाट ब्लक आएर यता मुन्टे कि हो र? गिफ्ट चाहिँ चाहिन्छ है, गिफ्ट चाहिन्छ, मुखले खोले 167 जनाको अगाडि गिफ्ट चाहिन्छ। आम्मामा।